जब हामी निर्वाचित भयौँ र निर्वाचित भए पश्चात जति बेला मैले शपथ लिएँ, शपथ लिने बेलादेखि नै तपाईँको यो नगरपालिका आफैमा एउटा भूगोलका हिसाबले सुगम भए तापनि यो आफ्नो प्रशासनिक भवनसम्म तपाईँको भाडामा बस्दै आएको थियो, हैन। धेरै वडा कार्यालयहरू तपाईँको भाडामा सञ्चालन भइराखेका थिए। जब म निर्वाचित भएँ र निर्वाचित भए पश्चात बागचौर नगरपालिकाले आफ्नै प्रशासकीय भवनमा कार्य सम्पादनको थालनी गर्यो र तपाईँको जम्मा तपाईँको 3टा वडा मात्रै भवनहरू बनेका थिए, अरू सबै कार्यालयहरू तपाईँको भाडाबाटै सञ्चालन भएका थिए। र म आएपछि तपाईँको 7वटा वडा कार्यालयका प्रशासनिक भवनहरू हामीले पूर्ण गरेर अहिले कार्य सम्पादनको थालनी गरेका छौँ। र मलाई लाग्छ धेरै हाम्रो बजेटहरू हाम्रा अधुरा र अपुरा कामहरूलाई पुरा गर्नुपर्ने, पुराना तपाईँको जीर्ण अवस्थामा रहेका स्वास्थ्य संस्थाको हकमा होस्, विद्यालयको हकमा होस्, वडा कार्यालयको हकमा होस्, नगरपालिकाको आफ्नो प्रशासनिक हकमा होस् र तपाईँको क्रमागत पूर्वाधारका आयोजनाहरू, खानेपानीको हक अनि तपाईँको बाटोको कुरा, यी यावत कामहरूलाई गर्दै गर्दाखेरि हामीले तपाईँको नजिक नजिक पुगेका छौँ। हामी तपाईँको सम्पूर्ण काम पुरा भयो भन्ने त होइन, तर हिजोभन्दा आज तपाईँको एउटा वडादेखि अर्को वडामा जाने बाटोको पहुँच, एउटा कार्यालयदेखि अर्को कार्यालयमा जाने पहुँच, धेरै कामहरू तपाईँको पूर्वाधार क्षेत्रमा हामीले कार्य सम्पन्नको नजिक नजिक पुगेका छौँ। पहिलो प्राथमिकता तपाईँको गर्भमा रहेको आमा के बच्चा र गर्भवती आमालाई तपाईँको गरिबीका कारणले कसरी मुक्त गराउन सकिन्छ, हैन। यो त तपाईँको भूगोलका हिसाबले सल्यान जिल्ला हेर्दै गर्दाखेरि पनि तपाईँको सुगम सहर जस्तो एरिया त होइन। 10वटा स्थानीय तहमध्ये के सुगम मानिएला, तैपनि तपाईँको बाटोको पहुँच भएन भने स्वास्थ्यको पहुँच हुँदैन, शिक्षाको पहुँच हुँदैन, हैन, किसानहरूको तपाईँको आय आर्जनको पहुँच हुँदैन भन्ने उद्देश्यका साथ हामीले आफू बस्ने घर, आफूले कार्य सम्पादन गर्ने कार्यालयका सन्दर्भमा आफ्नो बिल्डिङ बनाउनुपर्छ, हैन। आफ्नो तपाईँको बिल्डिङबाट एउटा कार्यालयबाट अर्को कार्यालयमा तपाईँको बाटो जोडिनुपर्छ भन्ने उद्देश्य राखेर हामीले तपाईँको यी भौतिक संरचनाहरूलाई तपाईँको क्रमागत हिसाबले अगाडि बढाउने हामीले कोसिस गऱ्यौँ। मलाई लाग्छ तपाईँको हिजोभन्दा आज धेरै तपाईँको कालोपत्रे बाटोहरूलाई पनि क्रमागत हिसाबले हामीले अगाडि बढाएका छौँ। र यो बागचौर नगरपालिकामा गौरवका आयोजनाहरू जस्तै हाम्रो थारमारेदेखि चौरजारीसम्मको कालोपत्रे बाटोहरू क्रमागत हिसाबले अगाडि बढेको छ, हैन। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको समन्वय र सहकार्यमा अगाडि बढेको छ। सङ्घीय सरकारको बजेट र स्थानीय तहको समन्वयमा मदन भण्डारी बाटो क्रमागत हिसाबले कालोपत्रे बनाउनका निमित्त अगाडि बढेको छ। ठेक्का लागेर तपाईँको कामको थालनी भएको छ। यही राप्ती राजमार्ग पनि तपाईँको कालोपत्रे स्तर उन्नतिको कामहरू अगाडि बढेको छ भने बागचौर नगरपालिकाले आफ्नै स्रोत र साधनबाट, आफ्नै इक्विपमेन्टबाट तपाईँको नयाँ निर्माण गर्ने बाटोहरू र तपाईँको अधुरा र अपुरा रहेका बाटोहरूलाई स्तर उन्नति गर्ने कार्यको पनि थालनी गरेको छ। हामीसँग एउटा स्क्याभेटर, एउटा रोलर, एउटा तपाईँको ब्याकु लोडर र दुईटा टिप्परहरू छ। यसले निरन्तर तपाईँको बाटोहरूलाई स्तर उन्नति गर्ने कार्यको थालनी गरेको छ। मलाई लाग्छ तपाईँको धेरै भूगोलहरू, धेरै बस्तीहरूमा हाम्रो बाटोहरू पुगेको छ। आज किसानले उत्पादन गरेको, हैन, हाम्रो यो बागचौर नगरपालिका आफैमा पनि एउटा उत्पादनका दृष्टिकोणले धेरै माथि छ। नेपालको मूल कानुन, हैन, र यसभित्र रहेका तपाईँको ऐन कानुन, निर्देशिका, कार्यविधिहरूले के तपाईँको जटिलताहरू त ल्याएको छ, हैन। जटिलता ल्याउँदै गर्दाखेरि पनि नेपालको मूल कानुनलाई परिपालना गर्दै कार्य सम्पादनको बाटोमा जाँदै गर्दाखेरि पनि हामीले तपाईँको आफ्नो स्रोत र साधनबाट, आन्तरिक स्रोतबाट हामीले तपाईँको इक्विपमेन्टहरू खरिद गऱ्यौँ र खरिद गरेपछि तपाईँको अरूलाई फाइदा दिनु परेन नि त। नगरपालिकाले आफ्नै स्रोतबाट, आफ्नै तपाईँको लगानीबाट काम गर्यो भनेपछि बाहिर ठेक्का लगाउनु र आफ्नो इक्विपमेन्टले काम गर्ने कुरामा धेरै आकाश पतालको तपाईँको फरक छ। थोरै पैसाबाट धेरै बाटोहरू निर्माण गर्ने हामीले काम गरेका छौँ। यो बागचौर नगरपालिका साबिक बाफखोला गाविस हैन, कहाँको तपाईँको उत्पादन हो भन्दै गर्दाखेरि बागचौर नगरपालिकाको आलु खेती भनेपछि तपाईँको ठुल्ठुला सहर हैन, काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, यसले तपाईँको यसमा तपाईँको अरू क्षेत्रको अरू ठाउँको आलुभन्दा हाम्रो तपाईँको यो बाफखोलाको आलु भन्दै गर्दाखेरि तपाईँको 2 पैसा रेट नै बढी हुन्छ। हाम्रो तपाईँको खानाका लागि त्यसको टेस्ट नै फरक छ हैन। र उत्पादनका दृष्टिकोणले पनि हिजोभन्दा आज तपाईँको किसानहरू कसरी आय आर्जनमा जोडिने, कसरी तपाईँको उत्पादनमा जोडिने हैन, सबै युवा साथीहरूलाई तपाईँको कसरी आफैले उत्पादन गरेर मार्केटसम्म लिनका निमित्त पनि कसरी पहुँच पुर्याउने भन्ने सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह र बाँकी दात्री निकायहरूसँग पनि समन्वय र सहकार्य गरेर यहाँको उत्पादनलाई कसरी माथि उठाउन सकिन्छ, यहाँको तपाईँको रोजगारीलाई कसरी माथि उठाउन सकिन्छ र यहाँबाट उत्पादन भएको बागचौर नगरपालिकाको तपाईँको आलु खेती, बागचौर नगरपालिकाको सुन्तला खेती, बागचौर नगरपालिकाको तपाईँको खसी बोकाको उत्पादन, यहाँको तपाईँको टिमुरको उत्पादन, यी तपाईँको उत्पादन क्षेत्रहरूमा हामीले तपाईँको सबैसँग हात थापेर जनतालाई कसरी खुसी बनाउन सकिन्छ, यहाँको नागरिकको अनुहारमा कसरी खुसी ल्याउन सकिन्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। आफैमा पनि तपाईँको उत्पादन तपाईँको मौसमका कारणले हैन, यो तपाईँको उत्पादनमा हिजोका दिनभन्दा आजका दिनहरूमा तपाईँको देशभर नै तपाईँको एउटा जलवायुको कारणले घट्ने अवस्था त छँदैछ। यो बागचौर नगरपालिकाको मात्रै समस्या होइन, यो एउटा राष्ट्रकै समस्याका रूपमा अगाडि बढेको छ। र यसलाई तपाईँको चुनौतीका रूपमा, यसलाई तपाईँको च्यालेन्जका रूपमा यहाँको उत्पादन आज घटेको छैन हैन। यहाँको किसानको तपाईँको सहभागिता, यहाँको सरकारको सहभागिता, यहाँको दात्री निकायहरूको सहभागिता र यहाँका युवा साथीहरू रोजगारीमा जोडिनका निमित्त पहिलो प्राथमिकता हामीले कृषिलाई दिएर अगाडि बढ्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। र त्यो अनुसारको हामीसँग भएको दक्ष जनशक्तिलाई पनि क्रमिक रूपले कहाँ के आवश्यकता हो त त्यो अनुसारले हामीले परिचालन गरेका छौँ। त्यस कारणले पनि हाम्रो उत्पादन घटेको होइन, उत्पादन हाम्रो वृद्धि हुँदै गएको छ, यहाँ रोजगारीहरू वृद्धि हुँदै गएका छन्। कति बेला हामीलाई तपाईँको आलु खेतीमा बढी जोड दिनुपर्ने परिस्थिति हुन्छ भने कति बेला हाम्रो बेमौसमी तरकारी बाली शारदा नदीको करिडोरमा यो हाम्रो तपाईँको बेमौसमी तरकारीहरू हुन्छ हैन। यो झन्डै 5वटा वडामा हाम्रो सुन्तलाको फल हामीले तपाईँको 15 करोडदेखि 20 करोडसम्मको हामीले फल निर्यात गर्छौँ हैन। आलुको हकमा पनि आलुको उत्पादन हामी कहाँ झन्डै झन्डै तपाईँको 18 करोडदेखि 22 करोड सेरोफेरोमा हाम्रो तपाईँको निर्यात हुन्छ। यसै बिरुवाका नर्सरीहरू हामीले तपाईँको सुन्तला, कागती, टिमुर यावत कुराहरू यो नर्सरी उत्पादन पनि यो देशभरका सबै बस्तीहरूमा हाम्रो तपाईँको बिरुवाहरू जान्छ। झन्डै झन्डै तपाईँको 6 करोडदेखि 9 करोड एभरेजमा हाम्रो त वार्षिक हामीले बिरुवाहरू यहाँबाट निकासी गर्छौँ। र हामीले खसी बोकाहरूको हकमा पनि झन्डै हाम्रो तपाईँको 6 करोड सेरोफेरो एभरेजमा वार्षिक हामीले तपाईँको बिक्री वितरण गर्छौँ। यहाँका किसानहरूले बिक्री वितरण गर्नुहुन्छ। मलाई लाग्छ यो क्रमिक हिसाबले वृद्धि हुँदै गएको छ, यसलाई तपाईँको घटेको छैन। पहिलो कुरा त यो चिस्यान केन्द्र, जसलाई हामीले तपाईँको सिजनमा उत्पादन भएका कुराहरू हामीले बजारको दरभाउमा जसरी बिक्री वितरण गरिराखेका छौँ, हामीले यहाँ कोल्ड स्टोर हैन, यी तपाईँको कच्चा उत्पादनहरू जस्तो फलको हकमा होस् अथवा तपाईँको अरू हकमा होस् हैन, सुन्तला, आलु, टिमुर, अदुवा, सुठो, यी कुराहरूलाई तपाईँको चिस्यान केन्द्रमा हामीले राखेर बजारमा तपाईँको बढी रेटमा बेच्नका निमित्त स्टोर गर्नुपर्ने अवस्था छ। यो स्टोर गर्नका निमित्त सङ्घीय सरकारसँग पटक पटक हामीले पहल गरेका छौँ। बागचौर नगरपालिकाको कार्यपालिकाले निर्णय गरेको छ, सभाले निर्णय गरेको छ र हामीले बजेटको लागि माग गरेका छौँ। बजेटको माग गर्दै गर्दाखेरि पनि अब तपाईँको सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट यो कोल्ड स्टोरका लागि हामीले बजेट प्राप्त हुन नआएका कारणले हामीले यो कामहरूलाई अगाडि बढाउन सकेका छैनौँ। यहाँको तपाईँको किसानको अनुहारमा खुसी ल्याउनका निमित्त एउटा तपाईँको चिस्यान केन्द्र हामीले स्थापना गर्न पाए हुन्थ्यो, गर्न सकिने होइन कि भन्ने खालको लागेको छ। तैपनि अझै तपाईँको हाम्रो समय झन्डै झन्डै 9-10 महिना बाँकी छ। काम गर्नका निमित्त यो पर्याप्त हुन्छ जस्तो लाग्छ। बाँकी दिनहरूमा यो काम गर्न सकियो भने यहाँका किसानहरू हर्षित हुनुहुन्छ जस्तो लाग्छ। हामी एउटा दलीय व्यवस्थामा छौँ हैन। दलीय व्यवस्थामा रहँदै गर्दाखेरि नेपालको संविधान र नेपालका ऐन कानुन र प्रचलित तपाईँको कानुनहरूलाई परिपालना गर्नु तपाईँ हाम्रो सबैको दायित्व हो र जिम्मेवारी हो। र सोही बखतमा जब हामी तपाईँको निर्वाचनमा जाँदै गर्दाखेरि दलको तपाईँको टिकट लिएर निर्वाचनमा जान्छौँ र फिल्डमा गइसकेपछि पनि हामी तपाईँको दलभन्दा माथि उठेर तपाईँको आफ्नो कामहरूलाई अगाडि बढाउँछौँ। र मलाई लाग्छ यहाँ तपाईँको यहाँका नागरिकहरू, यहाँका मतदाताहरू सबै तपाईँको बागचौर नगरपालिकाका भगवान रूपी मतदाताहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि दलभन्दा माथि उठेर मलाई सहयोग गर्नुभयो, मतदान गर्नुभयो, हैन। म जब निर्वाचित भएँ र निर्वाचित भए पश्चात हैन दलको कुराहरू, दलका एजेन्डाहरू, दलले गर्नुपर्ने तपाईँको कार्य सम्पादनका कुरा त छँदैछन्, तर त्योभन्दा माथि उठेर हैन, पार्टीभन्दा माथि उठेर यहाँको तपाईँको समृद्धिका निमित्त, यो बागचौर नगरपालिकाको प्रगतिका निमित्त, यहाँको तपाईँको नागरिकहरूलाई खुसी बनाउनका निमित्त न्यायोचित हिसाबले नीति निर्माण गर्ने र न्यायोचित हिसाबले हामीले बजेट विनियोजन गर्ने कोसिस गरेको छु। धेरै अधुरा र अपुरा कामहरू त छँदैछन् हैन। ठुल्ठुला सहरहरूमा पनि आज तपाईँको सबै कामहरू सिद्धिएका छैनन्। यो आफ्नै आन्तरिक स्रोत अत्यन्तै तपाईँको सानो स्रोत भएको पालिका हो। झन्डै झन्डै हामी तपाईँको 1 करोड 1.5 करोड सेरोफेरो राजस्व उठाउँछौँ भने धेरै कामहरू गर्ने इच्छा रहँदाखेरि पनि स्रोत र साधनका अभावले केही बस्तीहरू, केही समुदायहरू, केही भूगोलहरू त छुटेका होलान्, तर एकदम टार्गेट रूपले कहाँ गर्न पर्ने हो, जस्तै तपाईँको एक घर एक धारा, कसैले पनि तपाईँको पिठ्युमा पानी बोकेर, डोकोमा पानी बोकेर, घाघरीमा पानी बोकेर, एउटा तपाईँको जर्किनमा पानी बोकेर कसैले पनि पिउने पानीका निमित्त अभाव नहोस् भनेर दिगो खानेपानी तथा सरसफाइ कार्यक्रम अन्तर्गत यो हामीले बागचौर नगरपालिकाले धेरै आयोजनाहरू हामीले सम्पन्न गरेका छौँ हैन। खानेपानीका क्षेत्रमा जहाँ तपाईँको पानीको अभाव छ त्यहाँ हामीले पानी पुर्याउने कोसिस गरेका छौँ हैन। यी कामहरू हामीले क्रमागत हिसाबले अगाडि बढाएका छौँ। जस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीले तपाईँको कसरी हामीले नागरिकहरूलाई स्वस्थ नागरिक बनाउन सकिन्छ, हैन, निरोगी नागरिक बनाउन सकिन्छ भन्ने कोसिस गरेर आधारभूत अस्पतालहरू हामीले सञ्चालन गरिराखेका छौँ। स्वास्थ्य संस्थाहरूमा विभिन्न दक्ष जनशक्तिहरू हामीले पठाइराखेका छौँ हैन। त्यति मात्रै होइन, मैले तपाईँको निर्वाचित भएकै दिन पहिलो हस्ताक्षर गरेको, गरिबीका कारणले कसैले जीवन गुमाउनु नपरोस्, गर्भवती आमाहरूको हकमा र गर्भमा रहेको बालकको हकमा पनि एउटा मैले तपाईँको नीतिगत निर्णय गरेका थिएँ। घर परिवारले स्वास्थ्य संस्थासम्म, स्वास्थ्य कार्यालयसम्म ल्याउने जिम्मेवारी लिनुहुन्छ। स्वास्थ्य कार्यालयबाट सकभर हाम्रै कार्यालयबाट यो हामीले बच्चा बनाउने कामहरू, यो सुत्केरी बनाउने कामहरू गर्छौँ भने जो रिफर गर्ने केस छ, जिल्ला सदरमुकामसम्म होस् या तपाईँको जिल्लाभन्दा बाहिर होस्, यसको हकमा यहाँको बागचौर नगरपालिकाको तर्फबाट निःशुल्क एम्बुलेन्स सेवा हैन हामीले पुर्याउने कोसिस गऱ्यौँ। त्यति मात्रै होइन, गर्भमा रहेको बच्चा र गर्भवती आमाहरूको हकमा पनि ग्रामीण अल्ट्रासाउन्ड जब म निर्वाचित भएँ, निर्वाचित हुनुभन्दा पहिले त्यो गर्भवती आमाहरू तपाईँको सदरमुकाम गएर 3-3 महिनामा चेकअप गर्नुहुन्थ्यो। आज तपाईँको प्रत्येक स्वास्थ्य संस्थाहरूमा ग्रामीण अल्ट्रासाउन्ड, अझ गाउँमा त तपाईँको भिडियो एक्सरे भने अझ छर्लङ्ग बुझ्नुहुन्छ। हामीले त्यो सेवालाई पनि क्रमागत हिसाबले यसलाई तपाईँको निरन्तरता अगाडि बढाउनुपर्छ भनेर हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा हामीले ग्रामीण अल्ट्रासाउन्ड चेकअपको कार्यक्रमहरूको पनि थालनी गरेका छौँ। र यहाँका तपाईँको आमाहरू, दिदीबहिनीहरूले आज कसरी खुसी हुनुहुन्छ भने जो सदरमुकाम जाने समस्या हो त्यो पनि हल भयो। जो तपाईँको हामीले साहु महाजनसँग हात थापेर हैन, कसैसँग तपाईँको यसो चल्लो कुखुरो बेचेर जो तपाईँको एम्बुलेन्सको भाडा तिर्न पर्थ्यो, आज सरकारले जिम्मेवारी लिएको छ। घर परिवारले स्वास्थ्य कार्यालयसम्म लिन्छ, त्यहाँबाट बाँकी कार्य सम्पादन गर्ने, त्यहाँ सबै तपाईँको औषधि उपचार गर्ने यो बागचौर नगरपालिकाले जिम्मेवारी लिएको छ र यसमा पनि धेरै उहाँहरू खुसी हुनुहुन्छ। सकभर यो विपदको हकमा तपाईँको बाढी पहिरोले बाटोहरू रोक्ने हैन, बाटोहरू रोकियो भने कृषि उत्पादनहरूलाई मार्केटसम्म लिन नसकिने हैन, बिरामीहरूलाई हस्पिटलसम्म लिन नसकिने, विद्यार्थीहरूलाई विद्यालयसम्म पुर्याउन नसकिने, यी जोखिमहरू त छँदैछन्। यो जोखिमलाई तपाईँको हामीले प्रतिकार्यको रूपमा हैन यसलाई तपाईँको सुधार कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी स्ट्यान्ड बाई बागचौर नगरपालिकाका साधन औजारहरू र हाम्रो यो स्टाफहरू, कर्मचारीहरूलाई हामीले स्ट्यान्ड बाई राख्छौँ। सकभर त हामीले तपाईँको गत वर्ष पनि हामीले तपाईँको बाटोहरू कुनै दिन पनि दिनभर रोकिएनन् र यो वर्ष पनि एक घन्टा तपाईँको यात्रुहरूले दुःख नपाउने गरेर बाटोहरू तपाईँको हामीले खुलाउने प्रयास गर्छौँ। असल कर्म गर्नका निमित्त जटिलता हुँदो रहेनछ हैन। राम्रो काम गर्नका निमित्त तपाईँको मन दुखाएर पनि बाँकी साथीहरूले पनि सहयोग गर्नुहुन्छ। कसैले तपाईँको उसलाई काम गर्न अलि नदिए हुन्थ्यो हैन, काम गर्नका निमित्त सबै उहाँको असल कर्म भयो भने भोलि राजनीतिक हिसाबले हामीलाई अप्ठ्यारो होला, अथवा अरू बाँकी कामहरूका निमित्त अप्ठ्यारो होला भन्ने मनमा सोचे पनि तर मुखले तपाईँको व्यवहारले उहाँले गर्न सक्नुहुन्न। उहाँहरूले तपाईँको त्यो प्रयास गरेको जस्तो मलाई लाग्दैन। यहाँ सबै दलहरूको क्रियाशील पार्टीहरूको पनि मलाई सहयोग छ, यहाँ सबै जनप्रतिनिधिहरूको पनि सहयोग छ, सबै कर्मचारीहरूको पनि सहयोग छ र यहाँका तपाईँको नागरिकहरूको पनि सहयोग छ। पूर्ण रूपले असल अभ्यासका निमित्त, असल कर्म गर्नका निमित्त मलाई लाग्छ सबै बाटोहरू खुल्ला हुन्छ र त्यो अनुसारले हामी अगाडि बढेका छौँ। भोसेको हकमा तपाईँको के हामीले तपाईँको अध्ययन गरेका छौँ र त्यो अनुसारले केही बस्तीहरूलाई हामीले जोखिम ठाउँहरू हामीले तोकेका छौँ, जोखिम ओडाहरू तोकेका छौँ होइन। जस्तै शारदाको करिडोर होइन, यो बाढी पहिरो खोलाको कुरा छ, यसमा पनि हामीले के तोकेका छौँ। सोही अनुसार बर्खामा कसैले तपाईँको पानी खानाका निमित्त अभाव नहोस् भनेर हामीले पहिले नै प्लास्टिक यो पोलिथिन पाइपहरू खरिद गरेर राखेका छौँ होइन। कुनै बस्तीहरू तपाईँको घरहरू नबगोस् भनेर तार जालीहरू हामीले स्टक गरेका छौँ होइन। त्यति मात्रै होइन, तपाईँको कुनै नागरिकलाई कुनै कारणले विपदका कारणले तपाईँको घरबार विहीन हुन नपरोस् भनेर हामीले तपाईँको बाँकी बजेटको पनि विपद व्यवस्थापनको लागि हामीले बजेट पनि व्यवस्थापन गरेर एउटा कोष स्थापना गरेर जति बेला पनि तपाईँको हामीले कार्य सम्पादन गर्नका निमित्त जटिलताहरू नआओस् भनेर कार्यविधि बनाएर बजेट बनाएर कोष स्थापना गरेर हामी रेडी भएर बसेका छौँ। मलाई लाग्छ तपाईँको हाम्रो आँखाले देखेन, हाम्रो कानले सुनेन र हाम्रो कार्यालयसम्म त्यो अनुसारको खबर आएन भने हामी त केही गर्न सक्दैनौँ। तर हामी कहाँ तपाईँको कुरा आयो भनेपछि हामी 24 घन्टाभित्र रिजल्ट आउने गरेर कार्य सम्पादनको थालनी गरेका छौँ। वडा स्तरीय विपद समिति पनि छ, नगरपालिका स्तरीय विपद समिति पनि छ, जिल्ला स्तरीय तपाईँको विपद समिति पनि छ र यसमा तपाईँको यो हाम्रो नगर प्रहरीको टिम है, नगर प्रहरीको टिम छ, नेपाल प्रहरीको टिम छ होइन। यहाँ तपाईँको झन्डै 65 जना जनप्रतिनिधिहरू हुनुहुन्छ होइन। उहाँहरूले तपाईँको सबै बस्तीहरूमा तपाईँको कतै न कतै पहुँच पुग्ने गरेर हाम्रो तपाईँको जनशक्तिहरू छ। सोही अनुसारले हामीले झन्डै यही नगरपालिकाभित्र 59 जनाको दरबन्दी छ होइन। यहाँ हाम्रो तपाईँको 550 541 जना शिक्षकहरू हुनुहुन्छ होइन। हामीलाई यो कार्यालयसम्म जोड्नका निमित्त अब यत्रो सोसल मिडिया छ होइन, जसरी पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले होइन। हामीले तपाईँको कुनै न कुनै माध्यमबाट हामी कहाँ तपाईँको त्यो खबर आउँछ र त्यो अनुसारले हामीले कार्य सम्पादनको लागि तयारी गर्छौँ। पटक पटक जिल्ला विपद व्यवस्थापन समिति जो तपाईँको सिडिओको अध्यक्षतामा हुन्छ, त्यसमा हामीले तपाईँको जिल्लाभर ओभरअलमा हामीले नीतिगत निर्णय गर्छौँ भने यो पालिकाको हकमा हामीले यो आफैमा पनि कोभिडका कारणले एउटा थिलो थिलो परेको यो बागचौर नगरपालिका झन्डै हामी कहाँ कोभिडका कारणले 12 जना तपाईँको केही नागरिक र केही हाम्रो तपाईँको यो कार्यालयभित्र कार्य सम्पादन गर्ने कर्मचारी हामीले गुमाउनु पर्यो होइन। उहाँहरूलाई पनि म सदा सुमन अर्पण गर्न चाहन्छु र उहाँहरूको घर परिवारलाई पनि म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु एउटा सरकार प्रमुख भएको नाताले। र त्यो पछाडि एउटा तपाईँको अलि मुना जस्तो पलाइराखेको यो नगरपालिका, समृद्धिका दृष्टिकोणले अगाडि बढेको यो नगरपालिका, यो वर्ष पनि हामी कहाँ झन्डै झन्डै अविरल वर्षाका कारणले केही तपाईँको कृषि उत्पादनमा होइन, केही तपाईँको हाम्रो बाटोहरू पूर्वाधारका क्षेत्रमा हामीले तपाईँको नोक्सान बेहोर्न पर्यो र हामीले नोक्सान बेहोर्न पर्दै गर्दाखेरि पनि हामीले पटक पटक मिटिङ राख्यौँ र कसरी सहज बनाउन सकिन्छ होइन, कसरी यसलाई तपाईँको व्यवस्थापन गर्न सकिन्छ भन्ने सोच बनाएर नीतिगत निर्णय मात्रै होइन बजेटमा पनि कसरी जोड्न सकिन्छ होइन भनेर हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ यो गाउँ समाजमा जाँदै गर्दाखेरि सरकारको तर्फबाट गर्न मिल्ने र गर्न सकिने कुराहरू बागचौर नगरपालिकाले गरेको छ भनेर नागरिकहरूले कुरा राखिराख्नु भएको छ, हामीले सुनिराखेका छौँ। आलुको नाम लिँदै गर्दाखेरि बागचौरको नाम आउँछ, सुन्तलाको नाम लिँदै गर्दाखेरि यहाँ बागचौरको नाम आउँछ, टिमुरको नाम लिँदै गर्दाखेरि यहाँ बागचौरको नाम आउँछ, खसी बोकाहरूको कुरा गर्दै गर्दाखेरि यहाँको नाम आउँछ। त्यति मात्रै होइन, डेरी क्षेत्रमा, दुध उत्पादनको क्षेत्रमा पनि यो ओभरअलमा हाम्रो सल्यान जिल्लाका 10वटा स्थानीय तहलाई हामीले तपाईँको दुध पुर्याइराखेका छौँ होइन। यसमा हामीले तपाईँको सरकारले लगानी गरेको छ, सरकारको चासो र चिन्ता रहेको छ। त्यस कारणले पनि यो बागचौर नगरपालिका आफैमा एउटा तपाईँको समृद्धिका दृष्टिकोणले अगाडि बढेको छ र मलाई खुसी लागेको छ होइन। र यसमा सरलाई कुरा राख्दै गर्दाखेरि हामीले शिक्षा क्षेत्रमा पनि तपाईँको व्यापक रूपले हामीले तपाईँको काम गर्ने कोसिस गरेका छौँ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक, होइन, जहाँ एक कक्षा एक शिक्षकको अवधारणा लिएर झन्डै 150 जना नगर अनुदानका रूपमा हामीले तपाईँको शिक्षक राखेका छौँ। आज विद्यार्थीहरू हिजो 5 कक्षा चलेको विद्यालयमा 2 जना शिक्षकहरू हुनुहुन्थ्यो, बाँकी कक्षाहरूमा तपाईँको काम गर्नका निमित्त सरहरूको अभाव थियो, म्याडमहरूको अभाव थियो। विद्यार्थी हुँदै गर्दाखेरि पनि हामीले तपाईँको काम गर्नका निमित्त असजिलो छ भनेर अलिकति रोन्चे अनुहार लगाएर सरहरू यो कार्यालयमा प्रवेश गर्नुहुन्थ्यो भने आज सरकारले यो बागचौर नगरपालिकाले 150 जना आफ्नो आन्तरिक स्रोतबाट तपाईँको बजेट व्यवस्थापन गरेर दरबन्दी सिर्जना गरेर सबै विद्यालयमा सरहरूलाई म्याडमहरूलाई पठाएको छ। आज सरहरू यो कार्यालयमा छिर्दै गर्दाखेरि हँसिलो अनुहार लगाएर खुसी भएर तपाईँको कार्यालयमा आएको र गाउँमा जाँदै गर्दा विद्यालयमा हामीले प्रवेश गर्दै गर्दाखेरि पनि पढ्नका लागि कक्षा कोठा जो तपाईँको दात्री निकाय र बागचौर नगरपालिकासँग साझेदारीमा हामीले तपाईँको मोडलमा काम गरेका छौँ। आसमान नेपाल र बागचौर नगरपालिकासँग जोडेर तपाईँको कार्यक्रमहरू अगाडि बढाएका छौँ। केही तपाईँको सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान, सङ्घीय अनुदान, राहत अनुदान, होइन, यस तपाईँको विद्यालय नर्स कार्यक्रमहरू, यी त हामीले तपाईँको विद्यालयका भौतिक संरचना मात्रै होइन, दक्ष जनशक्तिलाई पनि व्यवस्थापन गर्ने हामीले कोसिस गरेका छौँ। मलाई लाग्छ आज तपाईँको सबैभन्दा शिक्षामा राम्रो कहाँ छ भन्दै गर्दाखेरि मन यसो अलि दुखाएर भए पनि तपाईँको अरू जनप्रतिनिधिहरूले पनि, अरू कर्मचारीहरूले पनि र यो समग्र यो ओभरअलमा समाज एउटा समाजलाई परिवर्तन गर्नुपर्छ, होइन, समाजका हामी अगुवा हौँ भन्ने मान्छेले पनि बागचौरमा राम्रो भएको छ है, शिक्षाको हकमा राम्रो भएको छ, स्वास्थ्यको हकमा राम्रो भएको छ, होइन, कृषकहरूको हकमा राम्रो भएको छ, होइन, कृषिको हकमा राम्रो भएको छ भन्ने खालको तपाईँको कतै न कतै परेकै छ। यसलाई लुकाउनै मिल्दैन।